को कसरी तपाईको सत्तामा पुग्ने, कसरी लुट्ने।
हजुर
अर्थात् अहिले हाम्रो राजनीति चाहिँ कस्तो देखिन्छ भने ड्राइभर चाहिँ अरू नै हुने, हाम्रा नेताहरू चाहिँ खलासीको रूपमा देखिएका छन्। अबको नेपालको राजनीति चाहिँ अझ तपाईको चाहिँ अस्थिरतातर्फ जाने, अझ राजनीति चाहिँ विकराल हुने र यो निषेध र प्रतिशोधको चाहिँ हामीले राजनीति अन्त्य गर्नुपर्छ। जस्तो उदाहरणका लागि नेपालको एकीकरण गरेको संस्था तपाईको राज संस्थालाई हामीले काहीँ न काहीँ ठाउँ दिनुपर्छ।
हजुर हजुर
धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र खारेज गरेर सम्पूर्ण शक्तिहरू तपाईको चाहिँ एक ठाउँमा भेला भएर यो राष्ट्रलाई निकास दिनुको विकल्प छैन। मूल एजेन्डा नेपालको केही पनि नल्याउने र यो सत्ताको र तपाईको भ्रष्टाचारको निहित कुराहरू विरोध गरेर नेतृत्वविहीन तपाईको भिडबाट आन्दोलन गराउने, त्यसले हत्या हिंसा गराउने, यहाँको सेना लगायत त्यसको सम्पूर्ण असफल गराएर अन्तर्राष्ट्रिय सेना ल्याउने नै रणनीतिमा चाहिँ नेपालको राजनीति अगाडि बढिरहेको छ। अहिले तपाईको धर्म संस्कृति मास्ने, हाम्रो परम्परा मास्ने, तपाईको कथित तपाईको क्षेत्री बाहुनकै कोखमा जन्मेका र उनीहरूका नाम पनि के छन् हेर्नुहोस्, तपाईको चाहिँ कस्ता छन् भने ईश्वरको नामसँग जोडिएका छन्। तर हाम्रो धर्म संस्कृति अब खड्गप्रसाद ओली, खड्ग भनेको तपाईको शिवको चाहिँ आयुध हेर्नुहोस्, प्रचण्ड भनेको शिवको नाम, माधव कुमार भनेको माधव विष्णु कृष्णको नाम, बाबुरामको हेर्नु, यस्ता रामचन्द्र शेरबहादुर जति पनि छन् सबै ईश्वर र देवी देवताका नामहरू जोडिएका मान्छेहरू नै तपाईको अहिले के छ भने हाम्रो मौलिकता स्वत समाप्त पार्न लागेका छन्।
हजुर हजुर
अहिले तपाईको नेकपा भित्रको चाहिँ यही बाह्य शक्तिको टकरावमा चाहिँ देखिएको छ। त्यसैले यो टकरावले के गर्छ भने निरन्तर अस्थिरतामा जान्छ र तपाईको चाहिँ यो चाहिँ खड्ग ओलीको विरोध गर्नेहरूसँग पनि कुनै वैकल्पिक तपाईको कार्यक्रम हामी यसरी यो राष्ट्रलाई अगाडि बढाउँछौँ, यस्तो गर्छौँ भन्ने कुनै योजना छैन। सिर्फ पदको भागबन्डा र तपाईको लुटका लागि चाहिँ प्रतिस्पर्धा चाहिँ चलिरहेको छ।
हजुर हजुर
पश्चिमाहरूको खेल चाहिँ के देखिन्छ भने नेकपालाई विभाजन गर्ने, त्यो विभाजन भएको शक्तिसँग काङ्ग्रेस मधेसवादीलाई चाहिँ एक ठाउँमा ल्याएर आफ्नो स्वार्थ सिद्धि अगाडि बढाउने र यो राजनीतिलाई अझ अस्थिरतातर्फ चाहिँ धकेल्ने चाहिँ उनीहरूको रणनीति देखिन्छ।
हजुर
हाम्रो संविधानले नेपालीहरूलाई टापुहरूमा विभाजन गरेको छ।
हजुर।
कसैलाई खसारेमा को टापुमा राखेको छ, कसैलाई जनजातिको टापुमा राखेको छ, कसैलाई दलितको टापुमा राखेको छ, कसैलाई मधेसीको टापुमा राखेको छ, कसैले मुसलमान। यो नेपालीहरूको सामूहिक भावना तोड्ने, नेपालीहरूलाई एकीकृत हुन नदिनेका कुरामा आएको छ।
समाजको आवाज.com।
समाजको आवाज.com को विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्छ सन्त नेता कृष्णप्रसाद भट्टराईका स्वकीय सचिव, लेखक, राजनीतिक विश्लेषक पेशल कुमार निरौला। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
एकदमै ल तपाईँ हामीले यो समसामयिक विषयमा जुन आज हामी संवाद गर्दैछौँ यसका लागि समाजको आवाज.कमलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु।
हजुर सर, आराम हुनुहुन्छ?
आरामै छु।
हजुर, यो लकडाउनलाई कसरी सदुपयोग गरिरहनु भएको छ?
अब यो विशेष गरी तपाईँको के छ भने अब यो लकडाउन पनि अन्तर्राष्ट्रिय राजनीतिको एउटा चाहिँ केन्द्रबिन्दुमा भएको चाहिँ आएको छ र विशेष गरी मैले लकडाउनलाई चाहिँ मैले सो अध्ययन र आफ्नो पठन पाठन र विशेष गरी यसैमा नै मैले केन्द्रित गरेको छु।
हजुर हजुर। यो लकडाउनको अवधिमा जनता घरभित्र बसिरहेका छन् र यहाँ सत्तामा चाहिँ एक खालको राजनीतिक चलखेल भइरहेको स्थिति छ र अहिले नेकपाको राजनीतिक कहिले जुट्ने कहिले फुट्ने भइरहेको छ। यसलाई नजिकबाट निहाल्दा के देख्नु भएको छ हजुरले?
अब यो तपाईँको के छ भने वास्तवमा तपाईँको यो चाहिँ नेकपाभित्रको विवाद वास्तवमा शक्ति केन्द्रको एउटा टकरावको रूपमा आएको छ।
हजुर
विशेष गरी माओवादी र तपाईँको एमाले भित्रको जुन तपाईँको एकीकरण थियो, अब माओवादी इतरका मान्छेहरू चाहिँ एमसिसीको प्रकरण भन्नुहोस्, होली वाइनको प्रकरणमा उनीहरू चाहिँ उपस्थित भएनन् र एमसिसीको चाहिँ विरोधमा चाहिँ माओवादी पक्षका, पूर्व माओवादी पक्षका मान्छेहरू नि लागेका थिए भने अब पूर्व एमालेका मान्छेहरू चाहिँ प्रायः चाहिँ तपाईँको एमसिसीको प्रकरणमा उनीहरू पक्षमा देखिए।
हजुर हजुर
र होली वाइनको तपाईँको चाहिँ उसमा पनि यी नेताहरू विशेष गरी तपाईँको अहिलेको वर्तमान प्रधानमन्त्री खड्गप्रसाद ओली र माधव कुमार नेपाल चाहिँ होली वाइनमा चुर्लुम्म डुबेको हुनाले अब तपाईँको जनताको नजरमा उहाँहरूको राम्रो ऊ पनि रहेन त्यसपछि।
हजुर। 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 हजुर।
र विशेष गरी मित्र के देखिन्छ भन्दाखेरि अहिले अन्तर्राष्ट्रिय जगतमा चीन र तपाईँको चाहिँ अमेरिकाको टकराव देखिन्छ, त्यसको तपाईँको छाया पनि हामीमा परेको चाहिँ देखिन्छ।
हजुर।
विशेष गरी तपाईँको यो नेपालमा यो राज संस्थाको बहिर्गमनपछि यो शक्ति, यी दुईटा शक्तिहरू र भारतको चाहिँ विशेष गरी यहाँ टकराव चाहिँ अझ तपाईँको मुखर र प्रखर रूपमा अगाडि आएको पाइन्छ।
हजुर।
मैले तपाईँको यसमा चाहिँ अफगानिस्तानको चाहिँ उदाहरण दिने गरेको छु। अफगानिस्तानमा विशेष गरी 70को दशकमा चाहिँ त्यहाँ चाहिँ जाहिर शाहलाई सत्ताबाट च्युत गरेर चाहिँ तपाईँको चाहिँ रसियनहरूले आफ्नो पक्षको सरकार जुन ल्याए, त्यसपछि अमेरिकनहरूले रसियनहरूको विरुद्ध चाहिँ तालिबान तपाईँको चाहिँ खडा गरे हेर्नु। त्यसैले आज चाहिँ राज संस्थाको बहिर्गमनपछि अफगानिस्तानमा जुन विकराल परिस्थिति सिर्जना भएको छ त्यसले तपाईँको छिमेकी पाकिस्तान मात्रै होइन भारतलाई पनि आतङ्कवादी गतिविधिले पिरोलेको छ भने चीन लगायत त्यसका छिमेकी राष्ट्रहरूलाई पनि त्यसले असर गरिरहेको छ।
हजुर।
त्यसैले हाम्रो जस्तो राष्ट्रमा चाहिँ एउटा स्थायी शक्ति र त्यो पनि एउटा इतिहासको नेपालको एकीकरण बोकेको शक्ति, त्यसलाई बिना कारण, बिना औचित्य, बिना ऊ नै तपाईँको नगरिकन चाहिँ चोर ढोकाबाट त्यसलाई विस्थापित गरेर चाहिँ तपाईँको साना साना झुन्डहरूमा चाहिँ नेपालको राजनीति बाँडिएको छ।
हजुर।
र यो चाहिँ अहिले कस्तो छ भन्दाखेरि नेपालको राजनीति चाहिँ एउटा चाहिँ तपाईँको भाडामा लिने कोख जो महिलाले, जसलाई सोरोगेसी भन्छ, सोरोगेसी लिन्छ र त्यो भाडावाल महिलालाई चाहिँ सोरोगेट्स भनिन्छ।
हजुर। हजुर।
अहिले हाम्रो राजनीतिमा विभिन्न दलहरूमा चाहिँ यिनै शक्ति केन्द्रका सोरोगेट्सहरूको चाहिँ बाहुल्यता छ।
हजुर।
त्यसैले तपाईँको त्यहाँ कुनै पनि दलमा पार्टीभित्र तपाईँको कुनै तपाईँको चाहिँ नैतिकता, इमान्दारिता अथवा यो राष्ट्रलाई कसरी विकास हुनुपर्छ भन्दा पनि को कसरी तपाईँको सत्तामा पुग्ने, कसरी लुट्ने, अर्थात् अहिले हाम्रो राजनीति चाहिँ कस्तो देखिन्छ भने ड्राइभर चाहिँ अरू नै हुने, हाम्रा नेताहरू चाहिँ खलासीको रूपमा देखिएका छन् र ड्राइभरले जे जे गर्छ त्यसको तपाईँको उसमा चाहिँ उनीहरू निरन्तर गइरहेको चाहिँ देखिन्छ।
हजुर। हजुर।
त्यसैले यो चाहिँ के छ भने यिनीहरू आन्तरिक रूपले प्रभुत्वशाली शक्तिशाली देखिए पनि बाह्य रूपमा चाहिँ उनीहरू चाहिँ अरू नै शक्ति केन्द्रको चाहिँ तपाईँको प्रभुत्वमा रहेको, उनीहरूको अस्तित्वलाई स्वीकार गरेर अगाडि बढेको चाहिँ देखिन्छ।
हजुर। हजुर।
त्यसैले यही सन्दर्भमा चाहिँ नेकपाभित्रको विवाद पनि अगाडि चाहिँ अहिले फेरि आएको छ। फेरि केही समय सामसुम भएकोमा पनि फेरि यो चाहिँ उग्र रूपले चाहिँ देखिएको छ।
देखिएको छ, त्यही त।
र मेरो चाहिँ विश्लेषण के छ भने यो चाहिँ अहिले पछिल्लो समयमा चाहिँ चिनिया राजदूतलाई अनुरोध गरिसकेपछि राष्ट्रपति विद्या भण्डारी लगायत खड्ग ओली, प्रधानमन्त्री खड्ग ओलीले अनुरोध गरेपछि उनले नेकपाभित्रको विवाद सल्ट्याउन खोजेको, किनभने चिनियाहरू चाहिँ नेपालमा अस्थिरता नहोस्, स्थिरता होस्, त्यसले गर्दा चाहिँ उनीहरू चाहिँ नेपालीहरूले समृद्ध हुन् भन्ने चाहन्छन्। किनभने 17 सालको कदमपछि सबैभन्दा बेसी हामीलाई उद्योग धन्दा निर्माण र यसमा चाहिँ सहयोग गर्ने रुस र चीन नै बेसी थिए होइन।
हजुर।
त्यसैले उनीहरू चाहिँ नेपालको समृद्धि भयो भने बाहिर शक्ति केन्द्रले खेल्दैन भन्ने चाहिँ नेपालको विकास होस्, उन्नति होस् भन्ने चाहन्छन्। र यस सन्दर्भमा चाहिँ तपाईँको के छ भने अहिले तपाईँको नेकपाभित्रको चाहिँ यही बाह्य शक्तिको टकरावमा चाहिँ देखिएको छ। त्यसैले यो टकरावले के गर्छ भने निरन्तर अस्थिरतामा जान्छ र तपाईँको चाहिँ यो चाहिँ खड्ग ओलीको विरोध गर्नेहरूसँग पनि कुनै वैकल्पिक तपाईँको कार्यक्रम हामी यसरी यो राष्ट्रलाई अगाडि बढाउँछौँ, यस्तो गर्छौँ भन्ने कुनै योजना छैन। सिर्फ पदको भागबन्डा र तपाईँको लुटका लागि चाहिँ प्रतिस्पर्धा चाहिँ चलिरहेको छ।
हजुर। हजुर।
त्यसैले यो स्थितिमा चाहिँ अबको नेपालको राजनीति चाहिँ अझ तपाईँको चाहिँ अस्थिरतातर्फ जाने, अझ राजनीति चाहिँले चाहिँ विकराल हुने। सबैभन्दा मित्र यो सबैभन्दा मैले खतराको स्थिति के देखिरहेको छु भने नेतृत्वविहीन नेतृत्व अगाडि ल्याउने, जस्तो अहिले विभिन्न सामाजिक सञ्जालदेखि लिएर सडकदेखि लिएर अब तपाईँको विभिन्न तपाईँको ऊहरूमा चाहिँ कोही भ्रष्टाचारको विरोध गर्ने, कोही धर्मको विरोध गर्ने, मूल एजेन्डा नेपालको केही पनि नल्याउने र यो सत्ताको र तपाईँको भ्रष्टाचारको निहित कुराहरू विरोध गरेर नेतृत्वविहीन तपाईँको भिडबाट आन्दोलन गराउने, त्यसले हत्या हिंसा गराउने, यहाँको सेना लगायत त्यसको सम्पूर्ण असफल गराएर अन्तर्राष्ट्रिय सेना ल्याउने नै रणनीतिमा चाहिँ नेपालको राजनीति अगाडि बढिरहेको छ।
हजुर। हजुर
त्यसैले यो स्थितिमा चाहिँ हामी सबैले चाहिँ वास्तवमा राष्ट्रलाई एउटा केन्द्र मान्ने, राष्ट्रलाई मूल धुरी मान्ने, निषेध र प्रतिशोधको आफ्नो आन्तरिक राजनीति समाप्त। अहिले त निषेध र प्रतिशोध दल बाहिरको निषेध र प्रतिशोध, दलभित्रको निषेध र प्रतिशोध, गुटभित्रको निषेध र प्रतिशोध पनि यो बाह्य शक्तिकै चलखेलमा आयो। विकराल तपाईँको स्थिति नेकपाभित्र कतिसम्म तपाईँको आएको छ भने पूर्व सभामुख सुभाष नेमाङले समेत खड्ग ओलीको सत्ता बहिर्गमन भनेको पार्टी विभाजन हो भन्ने सम्मको कुरा आएको छ।
हजुर, आज त्यही कुरा।
आज त्यो आइरहेको र तपाईँको यहाँ के देखिँदैछ भन्दाखेरि पश्चिमा शक्तिकै भए पनि खड्ग ओलीको ठाउँमा पश्चिमाहरूले माधव कुमार नेपाललाई ल्याउन चाहिरहेको छ।
हजुर।
त्यसैले त्यो रूपमा प्रचण्डले पनि प्रस्ताव गरेका छन् र अरूहरूले पनि माधव कुमारलाई प्रस्ताव गरेका छन्।
हजुर।
त्यसैले यो स्थिति चाहिँ के छ भने यिनीहरूको आन्तरिक स्थितिभन्दा पनि बाहिर स्थितिको टकराव हो। यो कुनै तपाईँको चाहिँ यहाँ कसै नेपाल बनाउने, यो राष्ट्रको उन्नति गर्ने, विकास गर्ने कसैको पनि ध्येय छैन।
हजुर।
त्यसैले यी चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रका गोटीको रूपमा थियो। तपाईँलाई मित्र अनौठो लाग्ला, हाम्रो संविधानले नेपालीहरूलाई टापुहरूमा विभाजन गरेको छ।
हजुर।
कसैलाई खसारेमा को टापुमा राखेको छ, कसैलाई जनजातिको टापुमा राखेको छ, कसैलाई दलितको टापुमा राखेको छ, कसैलाई मधेसीको टापुमा राखेको छ, कसैले मुसलमान। यो नेपालीहरूको सामूहिक भावना तोड्ने, नेपालीहरूलाई एकीकृत हुन नदिनेका कुरामा आएको छ। र अहिले तपाईँको बाबुराम जस्ता मान्छेहरूलाई प्रयोग गरेर चाहिँ हाम्रो धर्म संस्कृति बदनाम गर्ने, इसाई सम्मत लागू गराउने यावत कुराहरू चाहिँ तपाईँको चाहिँ यस्ता कुराहरू चाहिँ सतहमा आएका छन्। अहिले तपाईँको धर्म संस्कृति मास्ने, हाम्रो परम्परा मास्ने, तपाईँको कथित तपाईँको क्षेत्री बाहुनकै कोखमा जन्मेका र उनीहरूका नाम पनि के छन् हेर्नुहोस्, तपाईँको चाहिँ कस्ता छन् भने ईश्वरको नामसँग जोडिएका छन्। तर हाम्रो धर्म संस्कृति अब खड्गप्रसाद ओली, खड्ग भनेको तपाईँको शिवको चाहिँ आयुध हेर्नु, प्रचण्ड भनेको शिवको नाम, माधव कुमार भनेको माधव विष्णु कृष्णको नाम, बाबुरामको हेर्नु, यस्ता रामचन्द्र शेरबहादुर जति पनि छन् सबै ईश्वर र देवी देवताका नामहरू जोडिएका मान्छेहरू नै तपाईँको अहिले के छ भने हाम्रो मौलिकता स्वत समाप्त पार्न लागेका छन्।
हजुर। हजुर
त्यसैले हामीले के गर्यौँ भने ढुङ्गा हानेर यो आन्दोलन गरेर यो व्यवस्था ल्याएको हुनाले हामीले सत्ता र शराब गर्ने, गाली गलोज गर्ने, निन्दा गर्ने, घृणा फैलाउने तपाईँको अस्त्र प्रयोग गरेर हामी सत्तामा पुग्यौँ।
हजुर
हामीसँग कुनै पनि यो राष्ट्रलाई यसरी बनाउने, तपाईँको हिजो राणाले के गर्यो, हिजो मल्लले के गरे, लिच्छवीले के गरे, शाहले के गरे, पञ्चायतले के गर्यो, राम्रा कामहरू कहिले पनि अनुकरण गरेनौँ। नराम्रा कामहरूलाई नै हामीले केन्द्रमा राखेर तपाईँको सिर्फ तपाईँको यो चाहिँ विरोधका लागि विरोध गर्ने परम्परा भएको कारणले र विशेष गरी हाम्रो सत्ता बहिर्गमन कहिले पनि तपाईँको स्वाभाविक रूपले भएन।
हजुर।
एकपछि अर्को सत्ताग्रमण तपाईँको चाहिँ यो चाहिँ के भयो भन्दा निन्दा र घृणाले भएको कारणले हामीले जे फल रोपिरहेको थियौँ त्यही अहिले प्राप्त गर्दैछौँ।
नेकपालाई जोड्न पनि एउटा शक्तिले जोड्यो होइन, अब फुटाल्न पनि अब एउटा शक्तिले फुटाल्न खोज्यो र फेरि फुटिसकेको शक्तिलाई तपाईँले भनिहाल्नुभयो चाइनिज राजदूत लगायत लागेर चाहिँ जोड्ने प्रयत्नमा छ अथवा जोड्यो, खबरहरू चाहिँ बाहिर आइरहेछ।
हजुर हजुर हजुर।
यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले?
एकदम तपाईँले ठिक गरेर भन्नुभयो। नेकपा र तपाईँको माओवादी र एमालेलाई किन जोडियो भने यो चाहिँ यो रूपले शक्तिशाली हुन्छ भनेर आकलनै थिएन।
हजुर
र काङ्ग्रेस लगायत मधेसवादी र यिनीहरूको बिचमा ठुलो द्वन्द्व सिर्जना हुन्छ, यो द्वन्द्वले गर्दा अस्थिरता हुन्छ, त्यसपछि हाम्रो भूमिका बढ्छ भनेर पश्चिमा शक्ति र तत्कालीन अवस्थामा भारतीयहरूले उनीहरूलाई एकीकृत गराए, द्वन्द्वकै लागि एकीकृत गराएको।
हजुर। ए
तर के भयो भने काङ्ग्रेस यति कमजोर पोजिसनमा आयो, यस्तो अवस्थामा आयो, तराईसँग जोडिएको दलहरू पनि, मधेसवादी दलहरू पनि यस्तो कमजोर पोजिसनमा आयो कि उनीहरूले सोचे भन्दा चाहिँ अलग चाहिँ परिणाम आएको हुनाले आज उनीहरू नै यो शक्तिलाई विखण्डन गराउने अथवा विभाजन गर्ने खेलमा चाहिँ लागेका छन्।
हजुर।
र चिनियाहरूको चाहिँ स्थिति के देखिन्छ भन्दाखेरि यही शक्तिलाई प्रयोग गरेर, किन विभाजन भयो भने त भोलि अमेरिकन स्वार्थ चाहिँ हाबी हुन्छ, पश्चिमा स्वार्थ हाबी हुन्छ, थातिरहेको एमसिसी प्रकरण पनि फेरि बल्झिन्छ र एमसिसी पास हुन्छ। किनभने तपाईँको अहिलेको पश्चिमाहरूको खेल चाहिँ के देखिन्छ भने नेकपालाई विभाजन गर्ने, त्यो विभाजन भएको शक्तिसँग काङ्ग्रेस मधेसवादीलाई चाहिँ एक ठाउँमा ल्याएर आफ्नो स्वार्थ सिद्धि अगाडि बढाउने र यो राजनीतिलाई अझ अस्थिरतातर्फ चाहिँ धकेल्ने चाहिँ उनीहरूको रणनीति देखिन्छ।
हजुर।
त्यसैले उनीहरू चाहिँ फेरि नेकपालाई विभाजन गर्न चाहिँ चाहिरहेका छन्, जुन कुरा चिनिया र भारतीयहरूले चाहिरहेका छन्।
ए ए
किनभने यहाँ अफगानिस्तानको अवस्था आयो, कश्मीरको अवस्था आयो भने हामी त डुब्छौँ डुब्छौँ, हामीभन्दा पहिले तपाईँको भारत विभाजन हुन्छ र नेपालको कहर चाहिँ चिनले पनि खेप्नुपर्छ। किन एउटा दलाई लामा त चिनलाई टाउको दुखाइ भएको छ भने नेपाल अफगानिस्तानको स्थितिमा गयो भने त्यसको तपाईँको असर चिनलाई पनि तपाईँको चाहिँ पर्छ, प्रत्यक्ष पर्छ।
हजुर हजुर हजुर
त्यसैले यो पोजिसनमा चाहिँ हामी अत्यन्त तपाईँको भयावह स्थितिमा चाहिँ हाम्रो राजनीति गइरहेको छ।
हजुर। यो देश लकडाउनकै स्थितिमा रहँदा कोरोनाको कहरले जनताहरू एकदम आक्रान्त भएको बेला दुईवटा विधेयक आयो हैन, ल्याउने पनि गरियो र विरोध आएपछि फिर्ता पनि लगियो।
हजुर,
यो चाहिँ किन यस्तो स्थिति आयो होला? ल्याउनु पनि पर्ने र फिर्ता पनि लानु पर्ने, यो कस्तो चाहिँ प्रयत्न होला?
एकदम तपाईँले ठिक कुरा उठाउनुभयो। एउटा त तपाईँको उनीहरूको आन्तरिकै कारणले हो, अर्को कुरा के छ भन्दाखेरि अलिकति नयाँ कोर्समा जानका लागि पनि थियो कि भन्ने मेरो विश्लेषण छ।
हजुर हजुर
अब तर के भने अब विशेष गरी फ्रन्टमा तपाईँको अगाडि चिनियाले देखियो भने भारतीय र चिनियाहरूले नै उनीहरूलाई के गरे भने ब्याक गराए र तपाईँको चाहिँ अहिलेकै पोजिसनमा राखेर उनीहरू चाहिँ अगाडि बढ्ने चाहिँ देखिन्छ हेर्नु।
हजुर
र यसले के देखाउँछ भन्दाखेरि नेकपाभित्रको विवाद पनि तपाईँको चरमचुलीमा देखिन्छ।
हजुर
र जस्तो तपाईँको उदाहरणका रूपमा भनौँ, तपाईँको नेपाली काङ्ग्रेसमा गिरिजाप्रसाद कोइरालाको सरकारमा हुँदाखेरि 36 र 74 जुन तपाईँको स्थिति थियो त्यो स्थिति अहिले नेकपाभित्र बीजारोपण भइसक्यो।
हजुर
यद्यपि अहिले खड्गप्रसाद ओली तपाईँको पार्टीभित्र तपाईँको बहुमतमा नरहे पनि तपाईँको त्यो स्थितिमा चाहिँ देखिन्छ भने अब खड्गप्रसाद ओलीलाई सहजै हटाउन सक्ने स्थिति पनि देखिँदैन।
हजुर
किन देखिँदैन भने खड्गप्रसाद ओली चाहिँ विद्या भण्डारी लगायत अब तपाईँको पार्टी सभापति अहिले अलरेडी हुनु, अध्यक्ष निर्वाचनबाट चाहिँ उनी अध्यक्ष हुनु र एउटा चाहिँ कुटिल र माहिर खेलाडीको रूपमा हुनु र खड्गप्रसाद ओलीलाई हटाएर अर्को तपाईँको आउने पनि कुनै राम्रो गतिलो पात्र चाहिँ देखिँदैन र उनीहरूसँग कुनै योजना कुनै दृष्टिकोण पनि छैन।
हजुर हजुर
तिनी हिजै तपाईँको टेस्टेड भइसकेका, हिजो नै प्रयोग भइसकेका मान्छेहरूको जमात भएको हुनाले अरूप्रति पनि जनताको विश्वास छैन। अहिले यत्रो कोरोना महासङ्कटमा पनि उनीहरूले चाहिँ आफ्नो पार्टीको आन्तरिक तपाईँको झैझगडा गरेर चाहिँ ताण्डव नृत्य चाहिँ तपाईँको नेपाली जनतालाई देखाइरहेका छन्। योभन्दा दुःखद परिस्थिति नेपालको इतिहासमा कहिले पनि थिएन।
हजुर। दुईवटा यो अध्यादेशहरू फिर्ता भए र यो अध्यादेश चाहिँ यो सङ्घीय समाजवादी पार्टीलाई चाहिँ विभाजन गर्न ल्याइएको भन्ने कुरो छ। तर यो विधेयक ल्याएपछि त उहाँहरू त रातारात एकीकरण भए होइन, फुट्नुभन्दा त झन् जुट्नु बढी छिटो भयो होइन। यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
एकदम तपाईँले ठिकै भन्नुभयो, किनभने यो दुई तिनवटा यो विधेयक आएपछि दुई तिनवटा कुरा भएको छ।
हजुर
एउटा तपाईँको राजपा र तपाईँको यो सङ्घीय समाजवादी पार्टी यिनीहरू एकीकृत भए।
समाजवादी।
अब यहाँ के देखिन्छ भने पश्चिमा शक्तिहरूले चाहिँ आफू कमजोर हुन लाग्यौँ भनेर चाहिँ तपाईँको के भन्दाखेरि उनीहरूले चाहिँ तराई मधेससँग सम्बन्धित यी दलहरूलाई चाहिँ तपाईँको एकीकृत गरायो भने काङ्ग्रेस पनि सशङ्कित भयो र काङ्ग्रेस, राप्रपा र यो अहिले एकीकृत भएको तराईको पार्टी मिलेर चाहिँ अब सरकारको विरुद्ध चाहिँ मोर्चाबन्दीको अभियान चाहिँ सुरु भएको छ।
हजुर हजुर हजुर
अब यसले के देखिन्छ भने पश्चिमा शक्ति चाहिँ तपाईँको चाहिँ पेरिफेरी परिधिभित्र धकेलिएको छ भने चिनिया र भारतीय शक्ति चाहिँ तपाईँको केन्द्रमा चाहिँ देखिन्छ हेर्नुहोस्। त्यसैले यो पनि एउटा द्वन्द्वको अर्को स्थिति हो। अब संसद सुरु हुँदैछ, भइसकेको छ। अब संसदमा पनि अब नेकपाभित्रको एउटा शक्तिले पनि यो सरकारको विरोधमा स्वर उठाउँछ हेर्नुहोस्। अब तपाईँको काङ्ग्रेस लगायतका ऊहरूले पनि विरोधमा तपाईँको स्वर उठाउँछन्, तर स्वर उठाए पनि यी विरोधी शक्तिहरू पनि चियानमाथि उठी तपाईँको उभिएका पात्र जस्तो मात्रै भएका छन्।
हजुर।
किनभने यिनीहरू सबै यो 30 वर्षभित्र यिनीहरूका कुकृत्य पनि नेपाली जनताले छताछुल्ल चाहिँ बेहोरेका छन्। त्यसैले यो स्थितिमा नेपालको राजनीति रहँदैन र नेपालको राजनीति चाहिँ अर्कै कोर्सका लागि चाहिँ तपाईँको अगाडि बढ्ने चाहिँ एकदम मैले सम्भावना देखिराखेको छु।
अहिलेको मुख्य समस्या र त्यसको विकास कसरी हुन्छ त त्यसो भए?
एकदम तपाईँले ठिक कुरो भन्नु। पहिलो त तपाईँले हामीले के गर्नु पर्यो भने हाम्रा अर्थतन्त्रका आधारहरू के के हुन् र यो निषेध र प्रतिशोधको चाहिँ हामीले राजनीति अन्त्य गर्नुपर्छ।
हजुर हजुर
जस्तो उदाहरणका लागि नेपालको एकीकरण गरेको संस्था तपाईँको राज संस्थालाई हामीले काहीँ न काहीँ ठाउँ दिनुपर्छ।
हजुर
जसरी तपाईँको चाहिँ जापानमा चाहिँ अमेरिकाहरूको चाहिँ हिरोसिमा र नागासाकीमा जुन बम प्रहार भयो, एटम बम प्रहार भयो, त्यसपछि अमेरिकनहरूले जापानिजहरूलाई एउटै उ गरेका थिए, तिमीहरू के रोज्छौ भन्दा हामी राज संस्था रोज्छौँ र एउटा राज संस्था चाहिँ हामीलाई दिए, अरू तिमीहरूले जे गर्छौ त्यो हामी मान्छौँ भने।
हजुर हजुर
त्यही राज संस्थाकै छातामा चाहिँ जापानले फेरि उन्नति गरेर हाम्रो जस्तो बहुराष्ट्रिय, बहुभाषिक, बहु तपाईँको यो चाहिँ भौगोलिक क्षेत्र भएको उसमा चाहिँ हामीले एउटा न एउटा स्थायी संस्थाको रूपमा राज संस्थालाई ठाउँ दिनुपर्छ र दलहरूको यो अहिले चाहिँ नग्न नाच जे पनि गर्ने यो परम्परा यसलाई पनि नियन्त्रण हुनुपर्छ र हामीले चाहिँ वास्तवमा आन्तरिक रूपले नै हाम्रा कृषिमा के के सम्भावना छन्, उद्योगमा के के सम्भावना छन्, जलस्रोतदेखि लिएर पर्यटनदेखि लिएर के के सम्भावना छन्, हाम्रा सम्भावनाहरूलाई हामीले खोज्ने परम्परा र यो सम्पूर्ण शक्तिहरू मिलेर अहिले राष्ट्रिय तपाईँको चाहिँ भेला अथवा सर्वपक्षीय भेला गरेर राष्ट्रको एजेन्डा र शक्ति सन्तुलनमा आउनुको विकल्प छैन र कुनै पनि राष्ट्र अथवा व्यक्तिले अथवा भिखारीले मागेर त्यसको घर बन्दैन र कुनै पनि राष्ट्र चाहिँ यो ऋण र अनुदानबाट चाहिँ कुनै पनि राष्ट्रको उन्नति हुँदैन।
हजुर
पहिलो परम्परा चाहिँ हामीले ऋण अनुदान बन्द गरेर हामीले आफ्नै सम्भावनाहरूलाई हामीले खोज्नुपर्छ। किनभने नेपाल भनेको लिच्छवी कालको चाहिँ स्वर्णयुग भएको, चीन भारतको व्यापारिक केन्द्र भएको, मल्लकालमा कला कौशलको विकास भएको, इभन राणाकालमा पनि बाह्य सहयोग नलिकन आफ्नै आन्तरिक रूपले चाहिँ चलेको चाहिँ राष्ट्र हो। मित्र, आज तपाईँलाई भन्दा अनौठो लाग्छ, हामीले आफ्ना गाईगोठ, भैँसीगोठ, भेडीगोठ समाप्त गरेर आज अरबमा चाहिँ तपाईँको भेडा चराउने, ऊँट चराउने र युरोपका अनकन्टार तपाईँको ऊहरूमा चाहिँ हामीले भेडा बाख्रा चराउँछौँ भने हामीले कस्तो अर्थतन्त्र ल्यायौँ र मित्र राष्ट्रहरूले बनाएका उद्योग धन्दा समाप्त गऱ्यौँ। कृषिमा आज परनिर्भर भएर 40 अर्बभन्दा बेसीको हामी चाहिँ बाह्य चाहिँ आयात गर्छौँ भनेपछि यो सिस्टम, यो पद्धतिले नेपाललाई दिनानुदिन कमजोर बनाएको छ। हामीले उपलब्धि अथवा तपाईँको उपलब्धि प्राप्त गर्नुभन्दा पनि एक अर्को पछि हामीले गुमाइरहेका छौँ। हामीले आफ्नो स्वत्व, राष्ट्रको स्वाभिमान, अस्मिता मात्रै गुमाइरहेका छैनौँ, हाम्रो अर्थतन्त्र पनि गुमाएर आज नेपालको अर्थतन्त्र नै भयावह स्थितिमा छ। किनभने अहिले नेपालको अर्थतन्त्र चाहिँ बजारमुखी चाहिँ आयातमा चलेको छ भने अर्को रिमिटेन्स विप्रेषणबाट चलेको छ। कुनै पनि बेला हाम्रो राष्ट्र धराशायी हुन्छ। अहिले अस्तिको भर्खरै तपाईँको हाम्रो अर्थमन्त्रीले उ गरेको हाम्रो करिब 7 अर्ब खर्बको चाहिँ तपाईँको चाहिँ हाम्रो के छ भने बाह्य ऋण चाहिँ छ हेर्नुहोस्।
हजुर
त्यसैले यो स्थितिबाट मुक्त गराउनका लागि हामीले सम्पूर्ण शक्तिहरू मिलेर नेपाललाई मूल केन्द्र मानेर, नेपाललाई नै हाम्रो चाहिँ मूल धुरी मानेर सबै शक्तिहरू एकाकार भएर यो राष्ट्रको समस्यामा चाँडोभन्दा चाँडो आउनुको विकल्प छैन।
हजुर
र संसारको एकमात्र हिन्दू राष्ट्र, हिन्दू राजा भएको मुलुक, संसारको एउटा शान्ति र तपाईँको एउटा चाहिँ नेपालीहरू चाहिँ सहिष्णु भएको मुलुक, इमान्दारहरूको बहादुर भएको मुलुक आज के छ भन्दाखेरि बाह्य शक्तिहरूको यो चाहिँ इसारामा चल्ने कठपुतलीहरूले चलाउने शासन भएको हुनाले यो स्थिति आएको छ। त्यसैले तत्काल यो तिनटै एजेन्डा, धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र खारेज गरेर सम्पूर्ण शक्तिहरू तपाईँको चाहिँ एक ठाउँमा भेला भएर यो राष्ट्रलाई निकास दिनुको विकल्प छैन।
हजुर। अन्तमा यो देशमा जनताहरू अहिले कोरोनाको कहरले एकदम आक्रान्त भएको छ।
हजुर,
यो स्थितिमा जनताहरूलाई यहाँको भन्ने कुराहरू केही छ भने बताइदिनुहोस् न।
एकदम तपाईँले अत्यन्तै राम्रो भयो। अहिले युरोपमा गएका, अमेरिकामा गएका अथवा अरबमा गएका, भारततिर गएका मान्छेहरूले त्यहाँ चाहिँ उनीहरूलाई आफ्नो असुरक्षित महसुस गरे।
त्यही त।
र यो चाहिँ वास्तवमा अब युरोपको अर्थतन्त्र ओह्रालो लाग्यो, अमेरिकाको अर्थतन्त्र ओह्रालो लाग्यो भने यो अवस्था झन् बढेर जान्छ।
हजुर
त्यसैले यो देशलाई नै केन्द्रबिन्दु मान्ने र देशकै साधन स्रोतलाई चाहिँ हामीले तपाईँको चाहिँ बढाउनुपर्छ। पहिलो चाहिँ नेपालीहरूमा के आत्मविश्वास जागृत हुनु पर्यो भने हामी नेपालीले आफ्ना लागि आफै गर्न सक्छौँ, सक्षम छौँ, हामी आफ्नो विकास आफै गर्न सक्छौँ र यसका लागि यो भावनाको चाहिँ तपाईँको सकारात्मक भावनाको जागृत गरेर यो सङ्कट पनि एउटा यो चाहिँ अवसरको रूपमा तपाईँको यो अवसरको रूपमा हामीले बुझ्यौँ र आफ्नो तपाईँको स्रोत साधनलाई चिन्यौँ र नेपाललाई चाहिँ यो व्यक्तिवादी चरित्र, घुसखोरी, यस्तो भ्रष्टाचार, अन्याय अत्याचारलाई हामीले अन्त्य गरेर सम्पूर्ण नेपालीहरूमा सामूहिक भावनाको विकास भयो भने यो कोरोना सङ्कट पनि नेपालका लागि चाहिँ एउटा अवसरको रूपमा हुनेछ भन्ने चाहिँ मैले विश्वास लिएँ।
हजुर, हस्, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, यो मौका दिनुभयो यसका लागि म पनि धन्यवाद हो।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।